हेलो हेलो दर्शक नमस्ते सबैजनालाई, सन्चै हुनुहुन्छ होला नि? म पनि एकदम सन्चै छु। आज म मेरो कामको बारेमा चाहिँ हल्का तपाईहरुलाई चाहिँ भन्न चाहन्छु है। मेरो काम चाहिँ वेल्डिङको काम हैन। यो जो मैले काम गरिरहेको छु हैन, जो मैले वेल्डिङ गरिरहेको छु, यो वेल्डिङको नाम हो मिग वेल्डिङ है। यो मिग वेल्डिङ भन्छ यसलाई। यसको CO2 को सिलिन्डरको ग्यासको माध्यमबाट अनि सहायताले चाहिँ वेल्डिङ गर्छ हैन। यो चाहिँ अलि डेन्जर हुन्छ, अलि केयरफुल हुनु होला कोही साथीहरूले काम गर्नुहुन्छ भने चाहिँ हैन। वेल्डिङ धेरै किसिमको हुँदो रहेछ। अब तपाईँलाई अर्को वेल्डिङ देखाउँदैछु।
त्यो चाहिँ छिर्दैन के।
वेल्डिङ
टक्क लगाएर यस्तो एकचोटि बालेर पुरै मजाले घुमाउन पायो भने चाहिँ
हुन्छ
बल्ल
वेल्डिङ पनि राम्रो, ननिस्के साइज पनि एउटै साइज आउँछ।
ग्यासको माध्यम हुन्छ यसलाई।
त्यो अलिकति यतापट्टि टर्च छिरायो फेरि छोड्यो फेरि अर्को यस्तो यस्तोमा चाहिँ अलिक झ्याउ हुन्छ क्या।
यो हुन्छ बाइचान्स आँखामा लाग्यो 24 पनि राम्रोसँग छोड्दैन, आफू गर्नु होला हैन।
छोड्दै हान्दै गरेपछि झ्याउ हुन थाल्छ
सबैजनालाई अब काम गरेकोलाई थाहा हुन्छ, काम नगरेकोलाई त के नै थाहा छ र हैन, कस्तो हुन्छ कस्तो के हुन्छ भनेर।
This is argon welding, argon welding नै भन्छ होइन यसलाई पनि।
त्यही पनि by chance कुनै बेला चाहिँ अब गयो भनेदेखि यस्तो ठाउँमा काम भयो भनेदेखि चाहिँ समस्या हुन्छ हैन।
Then Jagat Bahadur
त्यही भएर तपाईँ चाहिँ भन्ने मैले थाहा पाइसकेँ, अनुभव बसी काम
TIG welding पनि भन्छ होला, टिग वेल्डिङ, ए टिग वेल्डिङ भन्छ। लास्टमा फिनिसिङ यस्तो आयो।
अर्को आउँदैछु हैन। हैन अहिले चाहिँ काम गर्छु है, 3 डिजाइनको मैले वेल्डिङ छु हैन, मिग, टिक अनि आर्क। अहिले चाहिँ मैले टिक हान्न छु है, टिक वेल्डिङ। फेरि पनि तपाईहरुलाई यस्तै यस्तै भिडियो लागि फेरि पनि ल्याएर आउँछु। अर्कोले जो एकदम लगाउने एकदम हल्का चाहिँ छिटो पनि सिक्नलाई अनि एकदम राम्रो पनि यो वेल्डिङ है, यो आर्क वेल्डिङ भन्छ। जस्तो मैले तपाईलाई पहिलेको देखाएँ नि दुईवटा आइटम, त्यो चाहिँ हल्का गाह्रो पनि हुन्छ सिक्नलाई, टाइम पनि लाग्छ हैन। त्यो दुईटा भन्दा चाहिँ यो चाहिँ हल्का अलि सजिलो हैन। के थिएन हैन, सबै मैले सिकेको आउँदै लाइक।